नमस्कार, पामेस्ट्री नेपालमा हजुरहरूलाई स्वागत छ। म दिनेश केसी, हस्तरेखा विशेषज्ञ। एउटा हातको बारेमा हजुरहरूलाई भन्न गइरहेको छु र यो हातको चाहिँ बनोट हेर्दा हत्केला चाहिँ चतुर्भुज आकारको देखिन्छ, यानि कि जातक मेहनती किसिमका छन्। जातकले आफ्नो भाग्यलाई मेहनत गरेर उज्जवल बनाउने देखिन्छन्। जातकको औँलाको लम्बाइ हत्केलाको लम्बाइ भन्दा लामो देखिन्छ, यानि कि जातकले कुनै पनि कार्य गर्दा, कुनै पनि निर्णय लिँदा एकदमै ध्यान गरेर, विचार गरेर, छलफल गरेर चाहिँ निर्णय लिने खालको देखिन्छ। यानि कि सोच विचारका साथमा निर्णय लिने वा एकदमै क्रिटिकल चाहिँ निर्णय लिनुपर्ने कुरा छ भने सल्लाह लिएर, छलफल लिएर निर्णय गर्ने खालको देखिन्छन्। अब जातकको जुन कान्छी औँला, जातकको कान्छी औँला साइली औँलाको माथिल्लो घेरा भन्दा माथि गएको देखिन्छ। यानि कि जातकको कान्छी औँला साइली औँलाको माथिल्लो घेराभन्दा अलिकति माथि छ। हेर्नुहोस्, यसको मतलब जातकमा कम्युनिकेसन स्किल एकदमै राम्रो छ। मानिसहरूसँग कम्युनिकेट गर्न सक्ने क्षमता, प्रतिभा राम्रो छ र यस्तो जातकले चाहिँ जीवनमा एकदमै राम्रो प्रगति गर्न सक्छन्, भौतिक क्षेत्रमा होस् या आध्यात्मिक क्षेत्रमा। यस्तो जातकले जीवनमा एकदमै राम्रो प्रगति गर्न सक्छन्। र त्यस्तै गरी जातकमा एकाउन्टेबिलिटी राम्रो छ र म्यानेजरियल स्किल पनि राम्रो छ। र जातकको अब बुढी औँलातिर जाउँ, बुढी औँला राम्रो लम्बाइमा छ र बुढी औँलाको बिचमा आँखा जस्तो देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, बुढी औँलाको बिचमा यहाँनिर आँखा जस्तो देख्न सक्नुहुन्छ, यानि कि यो युवा चिन्ह हो। यो चिन्हले जातकमा चाहिँ सिक्स सेन्स भएको देखाउँछ र जातकमा आध्यात्मिक रुझान देखिन्छ। त्यस्तै गरी जातकले आफ्नो परिवारको नाम रोशन गर्न सक्ने खालको देखिन्छ। र जातकको माथिको लम्बाइ, औँलाको माथिको लम्बाइ पनि राम्रै लिएको छ। इच्छा शक्ति चाहिँ को धनी देखिन्छ। त्यस्तै गरी जातकको औँलाको तल्लो भाग पनि राम्रो छ, राम्रो लम्बाइ लिएको छ। जातकमा चाहिँ तर्क शक्ति राम्रो देखिन्छ। र जातकको हृदय रेखा यसरी, जुन यो हृदय रेखा मैले यहाँ बनाउँदा माथितिर गएको देखे पनि जुन तलको लाइन देख्न सक्नुहुन्छ हृदय रेखा हो। यसरी सर्लक्कै लामो लम्बाइ लिएको र हृदय रेखा चाहिँ शनि पर्वत तिर एउटा हाँगा देखिन्छ र एउटा हाँगा सानो सानो हाँगा यता गुरु पर्वततिर पनि देखिन्छ र एउटा भी विष्णु सिम्बल देखिन्छ। जातक चाहिँ भगवान श्री विष्णुको, भगवान श्री कृष्णको चाहिँ भक्त चाहिँ भएको देख्न सकिन्छ। र जातकले अवश्य पनि श्री विष्णु हरि भगवान, श्री कृष्ण हरि भगवानको चाहिँ भक्ति गर्दा अति उत्तम। भी सिम्बल छ जातकको चाहिँ हातमा। र जातकको जीवन रेखा पनि राम्रो छ। जीवन रेखा यसरी सर्लक्क यसरी छ र यो जीवन रेखाले के देखाउँछ भने जातकमा राम्रो लामो आयु देखिन्छ। त्यस्तै गरी जातकको तल चाहिँ यहाँ हजुरहरूले यो यसरी एउटा यस्तो चाहिँ देखिन सक्नुहुन्छ। यसले जातकलाई यात्राहरू चाहिँ को अवसर राम्रो देखाउँछ र साथै पैतृक सम्पत्ति पनि प्राप्त गर्ने योग देखिन्छ जातकमा। र यो यस्तो सिम्बल यदि कसैको हातमा छ भने जुन जीवन रेखा सँग मिलेर बनिराखेको छ। त्यसरी जुन चाहिँ केतु पर्वतमा भने जातकमा धन धान्य हुने पनि देखिन्छ। र जातकको चाहिँ बुध पर्वत राम्रो छ र जातक सुन्दर व्यक्तित्वका धनी देखिन्छन्। र जातकको सूर्य रेखा पनि देखिन्छ। जातक चाहिँ नेम एन्ड फेम प्राप्त गर्ने र यदि पढ्ने हो र जागिरतिर लाग्ने हो भने र पढाइको माध्यमबाट राम्रो सरकारी जागिर खाने देखिन्छ। यदि जागिर नगरे पनि घर गृहिणी भए पनि जातक चाहिँ लक्की खाले र नेम एन्ड फेम प्राप्त गर्न सक्ने देखिन्छ। त्यस्तै गरी जातकको यहाँ विभिन्न भाग्य रेखाहरू, लक लाइनहरू यहाँ देखिन्छ। जातकको चाहिँ हातमा भाग्य रेखा र जातकको जुन शनि पर्वत पनि राम्रो भएको हुनाले जातकमा राम्रो धन सम्पत्तिको जातकले चाहिँ प्राप्त गर्ने देखिन्छ। त्यस्तै गरी यहाँ अब आउँ बुध पर्वत, सरी गुरु पर्वत, बुध पर्वत होइन कि गुरु पर्वत। यी गुरु पर्वत राम्रो स्पष्ट राम्रो चाहिँ फैलावट, राम्रो पुष्ट अवस्थामा, राम्रो फैलावट लिएको अवस्थामा भएका हुनाले जातकमा चाहिँ आध्यात्मिक चाहिँ चिन्तन गर्न सक्ने र वाणी पनि राम्रो हुने, राम्रो वाणी हुने र लिडरसिप क्वालिटी पनि हुने देखिन्छ। र गुरु पर्वतमा यदि राम्रो फैलावट छ भने गुरु पर्वतको बलले जातकलाई यदि अरू पर्वतमा अथवा कुनै रेखामा पनि केही कमी कमजोरी छन् भने पनि गुरु पर्वतको बलले जातकलाई जीवनमा राम्रो हुन्छ। त्यस्तै गरी जातकको मस्तिष्क रेखा पनि राम्रो लम्बाइ लिएको देखिन्छ र जातकमा चाहिँ स्मरण शक्ति राम्रो देखिन्छ, जातकमा मनोबल राम्रो देखिन्छ र जातकमा चाहिँ यो मस्तिष्क रेखा यसरी अलिकति लम्बाइ लिएर अलिकति घुमेको हुनाले र चन्द्र पर्वततिर जान लागेको अवस्था जस्तो देखिएको हुनाले जातकमा चाहिँ बढी कल्पना गर्ने, बढी सोच्ने खालको त्यो चाहिँ प्रवृत्ति हुन सक्छ। त्यही हुनाले जातकलाई एउटा हार्दिक चाहिँ अनुरोध गर्दछु कि जातक केही न केही कार्यमा व्यस्त भए राम्रो हुन्छ। र जातकको यो जुन मस्तिष्क रेखा चाहिँ राम्रो छ, कतै पनि यहाँ कैफियत छैन र यसले चाहिँ जातक चाहिँ राम्रो मनका धनी देखिन्छन्। र जातकको शुक्र पर्वत पनि राम्रो छ, घर सम्पत्ति गाडी विभिन्न चिज प्राप्त गर्ने चाहिँ योग देखिन्छ। अलिकति भित्री मङ्गल, जातकको भित्री मङ्गल चाहिँ अलिकति हल्का, त्यस्तो डराउने पर्ने अवस्था छैन, हल्का केही दबिएको देखेको हुनाले केही स्वास्थ्यमा परेशानीहरू छन्, त्यसको लागि र विशेष गरी पेटमा समस्या देखिन्छ। जातकले चाहिँ खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ, खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। र बाहिरी मङ्गल राम्रो छ, जातक चाहिँ बाहिरी मङ्गल राम्रो भएको हुनाले जीवनमा चाहिँ जस्तोसुकै परिस्थिति आए पनि सङ्घर्ष गरेर अगाडि बढ्न सक्ने देखिन्छन्। र जातकको समग्रमा भन्नुपर्दा एकदमै राम्रो चाहिँ हस्तरेखाहरू र हातको बनोट छ। र जातकको हातमा यसरी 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 यो माथि है, यो चाहिँ यसरी माथि माथि यसरी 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 रेखाहरू जुन चाहिँ दिएको हुनाले जातक मैत्रीपूर्ण चाहिँ नेचरको छन्। जातक चाहिँ मैत्रीपूर्ण, जोसँग पनि घोलमिल हुन सक्ने खालको चाहिँ जातकमा चाहिँ प्रतिभा छ, सामर्थ्य छ। समग्रमा भन्दा जातक चाहिँ भाग्यमानी हात छ र जातकले चाहिँ आफ्नो जीवनमा चाहिँ आध्यात्मिक चिन्तन गरिरहेको देखिन्छ र अझ आध्यात्मिक चिन्तनमा अझ बढी बल दिनलाई म विनम्र अनुरोध गर्दछु। किनभने जातकको जुन भौतिक चिजहरूलाई चाहिँ टेन्सन छैन, हैन, आध्यात्मिक योग पनि छ। त्यो हुनाले आध्यात्मिक योगमा यदि जातकले फोकस गर्नुभएको खण्डमा जातकलाई चाहिँ जीवनमा सुनमा सुगन्ध हुनेछ। हस्त धन्यवाद। दर्शकवृन्दजीहरू, यदि हजुरहरूले आफ्नो हस्तरेखा चाहिँ देखाउन चाहनुहुन्छ र हस्तरेखामा केही कमी कमजोरीहरू छन् भने तिनको चाहिँ हजुरले उपायहरू चाहनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोला। मेरो वाट्सएप नम्बर 9851139108मा हजुरले आफ्नो हातको फोटो देखाउन सक्नुहुन्छ र दक्षिणा हजुरहरूले ई सेवा वा आइएमई पे मा पठाउन सक्नुहुन्छ र ई सेवा र आइएमई पेमा चाहिँ मेरो आइडी भनेको 9851139108 दिनेश केसी हो, हैन। र यो दक्षिणा मैले कुनै पनि फिक्स गरेको छैन। हजुरको स्वइच्छाले हजुरको आफ्नो क्यापेसिटी अनुसार जति पनि हजुरले चाहिँ पठाउन सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ जीवनमा चाहिँ पोजिटिभ गराउनको लागि मद्दत गर्ने मेरो चाहिँ चाहना छ। यदि हातमा भाग्यरेखा छैन भने पनि don't worry, हैन, पर्वतहरू राम्रो छ भने त्यहाँबाट राम्रो हुन्छ। यदि पर्वतहरू पनि राम्रो अवस्थामा छैन भने पनि don't worry, राम्रो बाणी बोल्नुहोस्, राम्रो कर्म गर्नुहोस्, हैन। यसो गर्नाले भाग्य चाहिँ राम्रो हुन्छ। चिन्ता नलिनुहोस्। हस्त धन्यवाद।